विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि इन्जिनियर सानो बाबु प्रजापति सरलाई पनि अगाडि म आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रोडान काठमाडौँ जिल्ला शाखाका पूर्व अध्यक्ष, हालको सल्लाहकार तथा प्रोडान केन्द्रीय सदस्य श्री जनक कुमार खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रोडान काठमाडौँ जिल्लाका सल्लाहकार तथा पेसागत महासङ्घका अध्यक्ष श्री पुण्य प्रसाद ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा प्रोडान केन्द्रका पूर्व केन्द्रीय सदस्य भोलानाथ पाठक सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तपाईँलाई एकचोटि उठेर मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
डायरी विमोचन कार्यक्रमका प्रमुख अतिथि तथा प्रोग्राम केन्द्रीय कार्य समितिका अध्यक्ष राजेश श्रेष्ठज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि सानो बाबु इन्जिनियर सानो बाबु प्रजापतिज्यू, केन्द्रीय सल्लाहकार समितिका सल्लाहकार सदस्य तथा केन्द्रीय सदस्य जनक कुमार खड्काज्यू, ब्लोदान काठमाडौँका सल्लाहकार तथा पेसागत महासङ्घका अध्यक्ष पुण्यप्रसाद ढकालज्यू, केन्द्रीय कार्य समितिका महासचिव, सचिव लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, पूर्व केन्द्रीय सदस्य भोलानाथ पाठकज्यू, विभिन्न विभागका आदरणीय सहभागी साथीहरू, हामी वास्तवमा यो सामाजिक काममा अत्यन्त अप्ठ्यारो कन्डिसनले अगाडि बढिरहेका छौँ। तथापि हस्पिटलमा छटपटाइरहेका बिरामीलाई बचाउने मूल दायित्व हाम्रो हो। हामीले अरू ठुला कामहरू गर्न सक्दैनौँ, सकेका छैनौँ। यो संस्थालाई स्थापित गर्न हक प्रयत्नको रूपमा हामी लागिरहेका छौँ, यहाँहरू लागिरहनु भएको छ। यो हाम्रो टिम, हाम्रो शक्तिले नै त्यो काम गर्नेछ। यहाँहरूलाई म हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छु, सबै धर्मभन्दा ठुलो धर्म यो नै हो भन्ने मलाई लाग्छ। हिजो मात्रै एउटा बिरामीलाई रगत चाहियो, बिचरा ऊ आत्तिएर फोन गरेको थियो, 3-4 ठाउँमा रगत भनिन्छ, पाइँदैन। बल्ल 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 रगतको व्यवस्था गरियो। उसको मनमा कति पीडा होला।
यो पवित्र काममा तपाईँहरू सबै जति सकिन्छ, सकिँदैन यो व्यस्त छ, अहिले डिजिटल युग भएको छ। अहिले हामीले यो हल पुरै भरिएला भन्ने आश गरेका थियौँ। हाम्रो क्षेत्रीय कमिटीका साथीहरू, जिल्ला कार्य समितिकै साथीहरू, हामी सबैजना भेला भएर कार्यक्रम गरौँ भनेर रमाइलो गरेर आयोजना गरियो, तर उपस्थिति एकदम न्यून छ। जति छ यहाँहरू आइदिनु भयो, त्यसको लागि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सामाजिक काममा यहाँहरू यसरी नै लाग्दिरहनुहुनेछ, साथ दिइरहनुहुनेछ। तपाईँको साथले एकजना बिरामीको ज्यान बच्छ, अरू 18 वर्ष माथिका भाइ बहिनीहरूलाई प्रेरित गर्नुहुनेछ, यहाँहरू लागिरहनुहुनेछ। यो काम गर्नलाई छोड्नुहुने छैन। यो काम सबै धर्मभन्दा माथिको धर्म हो र सबै कर्मभन्दा माथिको कर्म हो। म नेपालका सङ्घ सङ्गठन पेसागत महासङ्घको अध्यक्षज्यू 28-29वटा घटकको अध्यक्ष हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो रक्तदान कार्यक्रममा, रक्तदान कार्यक्रम भनेको जीवनदान कार्यक्रम हो, यसमा यहाँको साथ सधैँ रहनेछ भन्दै म लामो बोल्दिनँ, किनभने हामी सबै हाम्रो साथीभाइ हो, हामी यहीँ छौँ, हामी एकै परिवारमा बसेर काम गरिरहेका छौँ। हामीले डायरी विमोचन डायरी प्रकाशन गर्ने जमर्को गऱ्यौँ, यस मानेमा गऱ्यौँ। हस्पिटलका बिरामीहरूलाई अब इमर्जेन्सी रगत चाहियो भने म्यानेज गर्न सकियोस् भनेर हामीले सबै ग्रुपको रगतको नामावली राखेका छौँ। नामावलीको माथिले झन्झट होला, तपाईँलाई दसौँ पटक फोन गर्लान् भनेर हामीले एउटा कार्य समिति बनाएका छौँ। त्यही कार्य समितिलाई मात्रै फोन गर्नुहोला, अन्यलाई नगर्नुहोला भनेर हामीले सूचना पनि त्यसैमा हालेका छौँ, किनभने वितृष्णा हुन्छ, मान्छेहरू विभिन्न थरीका हुन्छन्, त्यस कारणले हामीले त्यो सूचना पनि जारी गरेका छौँ। यहाँ भाषणभन्दा पनि कर्मको कुरा छ, सेवाको कुरा छ, यस कार्यमा यहाँहरू सबैको सहभागिता हुनेछ भन्दै यो अमूल्य समय दिएर यहाँ आउनुभयो, यसको लागि म यहाँलाई फेरि पनि हृदयदेखि काठमाडौँ जिल्ला कार्य समिति तथा मेरो व्यक्तिगत तर्फबाट फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
को कार्यक्रमको मुख्य पार्ट भनेको यो डायरी विमोचन उद्घाटन तथा डायरी विमोचन है। आजको यस कार्यक्रमको उद्घाटन डायरी विमोचन गरेर उद्घाटन गरिदिनु हुनका लागि ब्लोडान केन्द्रीय अध्यक्ष तथा आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री राजेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीका साथ उद्घाटन समारोहलाई अगाडि धन्यवाद प्रमुख अतिथिज्यू, डायरी विमोचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा। कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि ब्लोडान काठमाडौँ जिल्लाका पूर्व अध्यक्ष तथा केन्द्रीय सल्लाहकार श्री जनक कुमार खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। काठमाडौँ जिल्ला लोदानका उपाध्यक्ष केशव श्रेष्ठज्यू, आजको यस डायरी विमोचन कार्यक्रमका सभापति लोदान काठमाडौँ जिल्ला अध्यक्ष तिलक बहादुर अधिकारीज्यू, प्रमुख अतिथि हाम्रा जुझारु केन्द्रीय अध्यक्ष लोदान केन्द्रीय अध्यक्ष राजेश श्रेष्ठज्यू, त्यसै गरी लोदान केन्द्रीय निवर्तमान अध्यक्ष तथा केन्द्रीय वरिष्ठ सल्लाहकार हाम्रा इन्जिनियर सानुबाबु प्रजापतिज्यू, त्यसै काठमाडौँ जिल्लाका सल्लाहकार पुण्य प्रसाद ढुङ्गेलज्यू र काठमाडौँ जिल्ला इन्चार्ज हाम्रो शङ्कर महर्जनज्यू, त्यसै गरी केन्द्रीय महासचिव, केन्द्रीय उपाध्यक्षहरू, सम्पूर्ण उपस्थित मित्रहरूलाई अभिवादन गर्दै आजको यस डायरी विमोचन कार्यक्रम तथा पहिला त अझ 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई मैले शुभकामना पनि दिन चाहेँ र आजको यस डायरी विमोचन कार्यक्रमलाई हेर्दै गर्दा मलाई के लाग्यो भने हामीमा अलिकति इच्छा शक्ति अझै पनि कमी कमजोरी नै हो कि भन्ने मलाई लागेको छ। र यसलाई चाहिँ यहाँहरूले पनि मद्दत गरिदिनु होला र आगामी दिनमा यहाँहरूले पनि अन्य आफ्नो क्षेत्रमा आफ्नो समितिमा पनि यो कुरा उठाइदिनु होला। कमसेकम मैले हेरेँ आज हामी 7 बजे भनेर भन्दै गर्दा यो कार्यक्रममा उपस्थित हुने क्रम अलिकति ढिलै भयो, 8 बजीसम्म भर्खर हाम्रा जिम्मेवार साथीहरू त्यसो गर्दै हुनुहुन्छ भने अरूले के गर्ने होला, यसलाई पनि अलिकति ध्यान दिनु होला भन्ने मलाई लाग्छ। र आगामी दिनमा यसले नयाँ फड्को मार्नेछ, काठमाडौँ जिल्लाले अलिक फरक ढङ्गले आउनेछ भन्ने लागेको छ। हिजोको तरिकाले भन्दा पनि अलिक फरक ढङ्गले आउनेछ भन्ने मलाई लाग्छ। हिजो आज मैले विमोचन गर्दै गर्दा हेर्दै गर्दाखेरि मलाई अलिक नयाँ वर्षको शुभकामना फेरि दिन चाहेँ। यति भन्दै बिदा, धन्यवाद।
आफ्नो मन्तव्यको लागि ब्लोडान काठमाडौँ जिल्लाका सल्लाहकार तथा पेसागत महासङ्घका अध्यक्ष पुण्यप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, पूर्व केन्द्रीय अध्यक्षज्यू, सल्लाहकार समितिका सदस्य साथीहरू, केन्द्रीय समितिबाट पाल्नुहुने सबै पदाधिकारी तथा सदस्य मित्रहरू र ब्लोदान काठमाडौँ शाखा अन्तर्गत क्षेत्रीय कमिटी लगायत सबै क्षेत्रबाट उपस्थित रहनुभएको सबै आदरणीय व्यक्तित्वहरूमा म सर्वप्रथम सल्लाहकार समितिको सदस्य एवं हामी सार्वजनिक प्रशासनमा काम गर्ने शिक्षक, प्राध्यापक, निजामती, सार्वजनिक संस्थान, ब्याङ्किङ क्षेत्र, स्थानीय तह सबै गरेर लगभग देशभरि छरिएर रहेका 26वटा घटक संस्थाहरू पेसागत महासङ्घ नेपाल अन्तर्गत रहनु भएको छ र लगभग 5 लाखभन्दा बढीको सङ्ख्यामा साथीहरू हुनुहुन्छ। त्यो सबै परिवारको तर्फबाट म यो कार्यक्रमका लागि हार्दिक शुभकामना र यहाँहरू सबैलाई हार्दिक धन्यवाद र अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र आज महत्त्वपूर्ण कार्यक्रमको आयोजना यो ब्लोदान शाखा काठमाडौँले आयोजना गरिरहेको छ। एउटा त सबैभन्दा महत्त्वपूर्ण प्रकाशन डायरी प्रकाशन गरेको छ। हामीसँग ब्लडमा धेरै खालका ब्लडहरू हामीसँग हुन्छ, त्यसमा कसको कस्तो खालको ब्लड छ भन्ने पनि तपाईँले राखिदिनु भएको रहेछ र त्यसले पनि हामीलाई ब्लड चाहिने व्यक्तिहरूको लागि, बिरामीहरूको लागि चाहिँ सहज पनि बनाइदिएको छ। यो हामीले हाम्रो क्षेत्रबाट सम्बन्धित साथीहरूलाई पनि उपलब्ध गराइदिएर कार्यालयमा पनि राखिदिएर यस मार्फत सहज ल्याउनका लागि यो डायरी प्रकाशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने आगामी दिनमा अझ थप क्रियाकलाप गर्दै अगाडि बढोस्। म यो शुभकामनाका साथ यहाँहरू सबै उपस्थित महानुभावहरूलाई, प्रमुख अतिथिदेखि सबै उपस्थित सबै आदरणीय व्यक्तित्वहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सम्पूर्ण कार्यक्रमको लागि सफलताको लागि पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आजको यो अतिथिहरूमध्ये महिला सहभागीबाट आफ्नो मन्तव्य व्यक्त गर्नका लागि महिला विभाग सदस्य राधा कटरियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 40 पटकभन्दा बढी रक्तदान गरिसक्नु भएको छ, कृपया अगाडि आइदिनु होला।
चालकज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपाध्यक्षज्यू, सञ्चालक समितिका विभिन्न समितिमा रहेर यस पवित्र संस्थामा आबद्ध रहनुभएका आदरणीय सर म्यामहरूमा सर्वप्रथम त म राधा कँडेरियाको तर्फबाट यहाँलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै यो नामैले यति पवित्र छ ब्लड डोनर्स एसोसिएसन जुन संस्थाले सुरुदेखिको मलाई अलिअलि ज्ञान छ। सुरु सुरुमा त मेरो श्रीमानसँग पनि यो यसमा आबद्ध हुँदाखेरि कहिलेकाहीँ ठाकठुक पनि पर्थ्यो, किनकि यसो बेला बेलामा एउटा शनिबार आउँथ्यो, उहाँ चाहिँ आज ब्लड दानको मिटिङ छ, कार्यक्रम छ, रक्तदान गर्नु छ भनेर दौड्या दौडे गरिसिन्थ्यो। कति चाहिँ रक्तदान गर्नुपर्दो रहेछ यो आज चाहिँ बस्यो भने मैले कहिलेकाहीँ एक दुईवटा प्रोग्राममा मैले रोकेको पनि छु। आज सरी पनि भन्न चाहन्छु, किनभने मैले चाहिँ यो के हो के हो जस्तो पनि लाग्थ्यो होइन, किनभने मलाई गरेको थिएन। यो रगत के हो, यसले चाहिँ यो रक्तदान गरेर के हुन्छ, यसमा दौडेर के हुन्छ, वास्तवमा मलाई चेतनाको कमी रहेछ त्यतिखेर। मलाई पटक पटक म सम्झिन्छु, कतिपय हाम्रो झगडा पनि भएको छ यो विषयमा। तर पछि बुझ्दै जाँदाखेरि मेरो फ्यामिलीमा चाहिँ मेरो दिज्यूलाई क्यान्सर भयो। हामीलाई त्यो बेलामा राति 12 बजे 1 बजे हामी रगतको दौडानमा थियौँ। रगत नपाएर त्यहाँ हाम्रो यो उसमा चाहिँ एकजना हेर्दा हेर्दै एउटा सानो नानीको डेथ पनि भयो। त्यतिखेर मलाई छर्लङ्ग भयो, यो त धेरै ठुलो चिज रहेछ, यो त महान चिज रहेछ, यसमा त चेतनाको साँच्चै नै म जतिको मान्छेलाई त ज्ञान छैन भनेदेखि यो समाजमा त धेरै नै ज्ञानको यसको कमी छ भन्ने मैले फिल गरेँ। र त्यो बेलादेखि नै मैले लगभग अघि सरले भनिहाल्यो 38-40 पटक मैले रक्तदान पनि गरेको छु। वर्षमा भ्याएसम्म मिलेसम्म 3-3 महिनामा रक्तदान गरौँ भन्ने मेरो चाहना छ। भ्याएसम्म म आबद्ध हुन्छु। र साथीभाइलाई पनि हाम्रो क्षेत्रमा म पेप्सीकोलामा बस्छु, वर्षमा हामी 150-200 जनाको रक्तदान कार्यक्रम गर्छौँ, त्यसमा आबद्ध गराउँछौँ। नियमित रक्तदाताहरू हामी कहाँ हुनुहुन्छ, यहाँ सरहरू पनि हाम्रो संस्थामा अब जानुहुन्छ। खुसी लाग्छ यो साँच्चै नै अहिलेको यो हाम्रो समाजमा रक्तदान किन गर्ने, आफूलाई पर्दा कसले रक्तदान दिन्छ, रगत दिएपछि त मरिन्छ कि जस्तो पनि चेतना छ। किनभने त्यो कार्यक्रम गर्दै जाँदाखेरि त्यो फिल हुन्छ हामीलाई, तर जसलाई पर्छ त्यसले मात्र बुझ्छ यसको महत्त्व। को लागि मलाई जुन तिलक सरले म्याडम तपाईँ बस्नुपर्छ भन्नुभयो, एकदम उहाँप्रति धेरै आभारी छु। मन त छँदैछ, तर पनि अब एउटा जिम्मेवारीमा बसेर काम गर्नु र अलिकति बाहिर बसेर यसलाई सामाजिक रूपमा लिनुमा अलिकति फरक हुन्छ नि। यहाँहरूले दिएको जिम्मेवारीमा अझ सक्रिय भएर यो रक्तदान कार्यक्रमलाई मेरो क्षमताले भ्याएसम्म म गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसमक्ष बिदा हुन्छु। धन्यवाद।
धन्यवाद म्याडम। हाम्रो ब्लडदान काठमाडौँको तदर्थ समिति अध्यक्ष, केन्द्रीय सल्लाहकार इन्जिनियर श्री सानुबाबु प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आजका काठमाडौँ जिल्ला ब्लड डोनरको उपाध्यक्षज्यूलाई सबभन्दा पहिले आज डायरी विमोचन कार्यक्रमको सभापति गर्नुभएका आदरणीय काठमाडौँ जिल्लाका अध्यक्ष तिलक बहादुर अधिकारी सरमा म सर्वप्रथम सान्दर्भ पञ्चायतको तर्फबाट हार्दिक नमन गर्दै तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र सबभन्दा पहिले म नव वर्ष 2082 को शुभकामना यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू दिन चाहन्छु। र यो 2082 सालमा विगतमा चाहिँ ब्लड गतिविधि अझ सशक्त ढङ्गले अगाडि बढ्दै जाओस्। विभिन्न जिल्ला शाखा र शाखा अन्तर्गतका अन्य कमिटीका सम्पूर्ण साथीहरूको सहयोग साथ पायो भने बिरामीले हामीले जुन ब्लड दानले उद्देश्य लिएका छन्, ब्लड दानको बारेमा धेरै कुरा भन्नु नै हुनेछ। र यहाँ धेरै साथीहरू हाम्रा चिना परिचयका साथीहरू नै हुनुहुन्छ र केही सरहरू म्यामहरू मैले नयाँ हाम्रो कार्यक्रममा नयाँ देखेको छु। त्यही भएर मैले धेरै कुरा ब्लड दानको कुरा म भन्न चाहन्न, किनभने केन्द्रहरूले सबै कुरा भन्नुहुनेछ। तर मैले डायरी प्रकाशनमा जिल्लाका सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक बधाई दिँदै पुनः नयाँ वर्ष शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस विमोचन कार्यक्रमको एक प्रभावशाली व्यक्तित्व प्रमुख अतिथि श्री राजेश श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका यस कार्यक्रमका सञ्चालक काठमाडौँ जिल्लाका उपाध्यक्ष केशवजीलाई Safe blood starts with me अर्थात् सुरक्षित रगत म आफैबाट सुरु हुन्छ। यस कार्यक्रमका सभापति एवं काठमाडौँ जिल्लाका अध्यक्ष श्रद्धेय तिलक अधिकारीज्यू, ब्लड डोनर एसोसिएसन नेपालका तत्कालीन निवर्तमान अध्यक्ष एवं वरिष्ठ सल्लाहकार इन्जिनियर सानुबाबु प्रजापतिज्यू, पेसागत महासङ्घका केन्द्रीय अध्यक्ष पुण्यप्रसाद ढकालज्यू, त्यस्तै गरेर ब्लड डोनर एसोसिएसन नेपाल काठमाडौँ जिल्लाका सल्लाहकार एवं ब्लड डोनर एसोसिएसन नेपालका केन्द्रीय सदस्य जनकजी, पूर्व केन्द्रीय सदस्य भोलाजी, उहाँका अर्धाङ्गिनीज्यू, त्यस्तै गरेर यस मकालु प्रकाशन गृहका विद्वत व्यक्तित्वज्यूहरू, देव मिडियाका मेरा सहकर्मी साथीहरू, त्यस्तै गरी उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दमा ब्लड डोनर एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति नव वर्ष 2082 को मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज यस मकालु प्रकाशन गृहको स्थानमा हामीले डायरी विमोचन गरिसकेका छौँ। यो डायरीले पक्कै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीको रक्तदान अभियानमा लागेका जति पनि रक्तदाता साथीहरू छन् उहाँहरूलाई यो रक्तदानको अभियानलाई पक्कै पनि टेवा पुग्ने वा दुई मत नहोला। हामीले यो रक्तदानको अभियानलाई अगाडि बढाउनको लागि हामीले पेसागत महासङ्घका अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँसँग पनि हामीले केही दिनपछि केही महिनापछि हामीले चाहिँ एउटा सम्झौता गर्नेछौँ यो रक्तदानको अभियानलाई अभिवृद्धि गर्नको लागि। त्यस्तै गरेर हामीले नेपाल शिक्षक महासङ्घसँग पनि हामीले चाहिँ एउटा सम्झौता गर्नेछौँ। त्यस्तै गरेर साकोस, जुन चाहिँ मैले हाम्रो केन्द्रीय कार्य समितिको सदस्य खिलनाथ सर यहीँ हुनुहुन्छ, उहाँलाई हामीले बैठकबाट पनि हामीले उहाँलाई चाहिँ जिम्मेवारी दिइसकेका छौँ। साकोससँग चाहिँ अब हाम्रो चाहिँ सम्झौतालाई चाहिँ अगाडि बढाएर चाहिँ रक्तदानको अभियानलाई अभिवृद्धि गर्नको लागि चाहिँ सर्वसुलभ तरिकाबाट चाहिँ सबैले चाहिँ रगतहरू सजिलै तरिकाबाट पाओस् भनेर यसलाई साथ र सहयोग गरिदिनको लागि केन्द्रीय कार्य समितिको प्रोग्राममा पनि समावेश भइदिनको लागि पनि विशेष अनुरोध गर्दछु। हाम्रो मिडियाका साथी पनि यहाँ हुनुहुन्छ, उहाँलाई मैले हामीले अहिले नै उहाँलाई चाहिँ निमन्त्रणा विशेष अनुरोध पनि गरेँ, एउटा लाइभ प्रोग्राम पनि चलाइदिनुको लागि पनि मैले यो हाम्रो देव टिभीलाई पनि विशेष अनुरोध गर्दछु। त्यस्तै गरेर अन्य साथीहरूलाई पनि मैले यो विशेष अनुरोध गरेँ को जुन चाहिँ आसन ग्रहण गर्ने मौका दिनुभएकोमा काठमाडौँ जिल्लाका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र ब्लड डोनर एसोसिएसनको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जय जय बलिदान, जय रगत। धन्यवाद।
लगभग हाम्रो सकिन लाग्यो। यो हाम्रो आजको यस कार्यक्रममा धन्यवादसहित सभा विसर्जनका लागि लोडान काठमाडौँका सचिव म कृष्णप्रसाद मानन्धर दाजुलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
प्रधान काठमाडौँ जिल्लाका उपाध्यक्ष केशवराज श्रेष्ठज्यूलाई र म एक पुस्ता सम्बोधन गर्छु। मञ्चासीन व्यक्तित्वहरू र यहाँ उपस्थित हाम्रा स्वतस्फूर्त रक्तदाता रक्तकर्मीहरूमा मेरो अभिवादन स्वीकार हुन्छ। हुन त यो डायरी प्रकाशनको लागि हामीले पापड बेल्दा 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 यो 5-6 महिना अगाडिदेखि हामीले प्रयास गरिरहेको, तर अब ढिलै प्रकाशित भए तापनि यसमा हामीले धेरै यसमा समावेश गर्न त हामीले खोजेका थियौँ, तथापि पनि हामीले यसमा धेरै चुकेको अवस्था पनि छ। यसमा अन्यथा नलिदिनु होला। अब म यो पनि अन्तिममा यो पनि भन्न चाहन्छु कि हाम्रो नगर क्षेत्रबाट पाल्नुहुने पदाधिकारीज्यूहरूले आफ्नो जतिजना पदाधिकारीज्यू सदस्यहरू हुनुहुन्छ उहाँहरूको नाम लेखेर मलाई दिनुहोला। त्यो बमोजिमको डायरी यहाँबाट लिएर जानु तपाईँहरूले सक्नुहुनेछ। हस्, धन्यवाद।